संसारमा हामी सबैको पहिचान छ। त्यसरी नै अब तपाईँ र मेरो ख्रिस्टमा हाम्रो पहिचान के हो त्यो हामीले जान्नु एकदम जरुरत छ। आमेन। पहिचान तपाईँ र मेरो एउटा बल तागत हो, तपाईँ र मेरो शक्ति हो। पहिचानले तपाईँ र मलाई धेरै कुराहरू तपाईँ र मेरो लागि सहज बनाउँछ। त्यसकारण हामी हरेकको पहिचान हुनु जरुरत छ है। अनि पहिचान वा चिनारी हाम्रो समयमा एकदमै जटिल भएर गएको छ। यहाँनिर मेरो ह्यान्डआउटले भन्छ, प्रतिदिन मानिसहरू किनमेल र तालमेल गर्न आफ्नो पहिचान र परिचय प्रमाणित गरिरहेका हुन्छन्। हेर्नुहोस् त, हरेक कुराको लागि तपाईँ र मैले हाम्रो पहिचान प्रमाणित गर्नुपर्ने हुन्छ। प्लेनमा यात्रा गर्दाखेरि हाम्रो पहिचान देखाउनु पर्ने हुन्छ। अर्को देशमा जानुको लागि हाम्रो पहिचान चाहिन्छ, त्यतिकै हामी यात्रा गर्नु पाइँदैन, होइन? हरेक कुराको लागि मानिसहरूले आफ्नो पहिचान परिचय प्रमाणित गरिरहेका हुन्छन्। अनि जब प्रश्न गर्न बोलाइन्छ तब कागजपत्रहरू मागिन्छ, फेरि जाँचिन्छ, होइन? जाँचमा एक्जाम दिनु जानुभयो भने त्यहाँ तपाईँहरूले जाँचमा यसो एक्जाम दिनुभएको छ कि छैन? होइन, एक्जाम दिनु गयो भने तपाईँको पहिचान माग्छ कि माग्दैन? माग्छ नि, होइन? यहाँनिर जो कोही पनि जाँच एक्जाम दिनु जानुभयो, जाँच दिनु जानुभयो, तपाईँ प्रतिमाको ठाउँमा अर्को एकजना व्यक्ति गएर एक्जाम दिनु मिल्दैन, उसको पहिचान चाहिन्छ। हरेक कुरामा पहिचान खोजिन्छ, पहिचान अनि मागिन्छ भनेर मेरो ह्यान्डआउटले यहाँनिर भन्छ। तपाईँको परिचय पत्र बेगर तपाईँ धेरै बाधाहरूमा, तपाईँको परिचय पत्र बेगर तपाईँ धेरै बाधाहरूमा पर्नुहुन्छ। यदि तपाईँ परमेश्वरसँग पूर्ण तालमेलको अनुभव गरिरहनु भएको छैन भने तपाईँले आफ्नो पहिचान जाँच गर्नु पर्ला कि भन्छ। यहाँ हेर्नु त, हरेक कुरामा पहिचान चाहिने रहेछ, हरेक कुरामा, होइन? अनि यहाँनिर मेरो ह्यान्डआउटले के भन्छ भन्दाखेरि परिचय पत्र बेगर हामी हिँड्यौँ भने, हाम्रो पहिचान पत्र बेगर हिँड्यौँ भने हरेक कुरामा हामी समस्याहरूमा आउन सक्छौँ। त्यसरी नै हाम्रो क्रिस्चियन जीवनमा पनि सुन्नुहोस् है, हाम्रो क्रिस्चियन जीवनमा पनि हाम्रो स्वर्गीय दौडमा, हामी स्वर्गीय दौडमा छौँ। हामी परमेश्वरले एक दिन तपाईँ र मलाई स्वर्गीयमा तयार गर्नुभएको सबै ठाउँमा हामी जाँदैछौँ। अनि हाम्रो दौडमा आज परमेश्वरसँगको हाम्रो हिँडाइमा आज तपाईँ र म परमेश्वरसँग हिँडिरहेका छौँ। बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, होइन? अनि तिमीहरूलाई थाहा छैन, तिमीहरू पवित्र आत्माको मन्दिर हौ, पवित्र आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ अनि हामी परमेश्वरसँग हिँडिरहेका छौँ। अनि हाम्रो क्रिस्चियन जीवनमा यदि हामी समस्यामा परेका छौँ भने, यदि हाम्रो क्रिस्चियन जीवन जसरी चारवटा चक्का हालेपछि गाडी एकदमै मजाले दौडिन्छ, दुईटा चक्का राम्रो छ भने बाइक मजाले दौडिन्छ, तर बाइकको पछाडिको चक्कामा हावा छैन भने बाइक कस्तो हुन्छ? गाह्रो हुन्छ नि, होइन? घात्रा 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 गर्दा पछाडि बस्ने मान्छे कस्तो हुन्छ त्यति बेला? ढुङ्गा घारीमा पऱ्यो भने पछाडि बस्ने मान्छे कस्तो हुन्छ? बाँदर जस्तो हुन्छ, बाँदरको पछाडि बैठक जस्तो हुन्छ पछाडि मान्छेको, घात्रा घात्रामा हिँडेर, हो कि होइन त? किन? पछाडिको चक्कामा हावा छैन नि, अनि त्यो राम्रो गाडी कुद्नु सक्दैन। त्यसरी नै हाम्रो पनि क्रिस्चियन जीवन आज राम्ररी दौडिरहेको छैन भने, हाम्रो क्रिस्चियन जीवनमा धेरै धेरै चुनौतीपूर्ण क्रिस्चियन जीवन भइरहेको छ भने, यहाँ मेरो ह्यान्डआउटले के भन्छ भने, कतै तपाईँ र मैले पनि हाम्रो एकचोटि ख्रिस्टसँगको हाम्रो पहिचानमा त्यो बारेमा सोच्ने हो कि भनेर मेरो यहाँ ह्यान्डआउटले भन्दछ, जाँच्ने हो कि। यदि यसो गर्नाले तपाईँ त्यही कुराको पहुँचमा पुग्नुहुन्छ जुन प्रभु यीशुसँग थियो। तपाईँले आफ्नो स्थान प्रमाणित गर्नुहुन्छ र हरेक विरोध र बाधाहरू पार गर्दै अघि बढ्न सक्नुहुन्छ। यदि हामीले हाम्रो पहिचान ख्रिस्टसँगको हाम्रो हृदयमा यदि हाम्रो पहिचान ठिक छ भने हामी हरेक बाधा र अवरोधहरूलाई पार गरेर अगाडि बढ्न सक्छौँ। गाडीको टायर ठिक छ भने, उदाहरण है, गाडीको टायर ठिक छ भने बाटो अफ रोड होस्, पिच रोड होस्, हिउँ परेको होस्, जस्तो सुकै होस्, खाल्टाखुल्टी होस्, तर गाडी जान्छै जान्छ। आमेन। त्यो बाटोले रोक्नु सक्दैन। त्यसरी नै तपाईँ र मैले ख्रिस्टमा हाम्रो स्थान थाहा गरेका छौँ भने, ख्रिस्टमा हाम्रो पहिचान हामीले थाहा गरेका छौँ भने, हामी ख्रिस्टमा को हौँ भन्ने कुरो हामीले थाहा गरेका छौँ भने, क्रिस्चियन जीवनमा जतिसुकै बाधा अवरोधहरू आउला, बाइबलले भन्छ यूहन्ना 16:33 संसारमा तिमीहरूलाई धेरै सङ्कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। त्यस कारणले गर्दा धेरै चुनौतीहरू आउँछन् क्रिस्चियन जीवनमा, तर तपाईँ र मेरो ख्रिस्टमा हामी को हौँ भन्ने हाम्रो स्थान यदि हामीले थाहा गरेका छौँ भने ती कुनैले तपाईँ र मलाई रोक्नु सक्दैन। हाम्रो येशूसँगको हिँडाइ एकदमै सरल तरिकाले अगाडि हामी बढी नै रहन्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले आफ्नो साँचो पहिचान थाहा गर्नुभयो भने यस प्रश्नको जवाफ गर्वसँग दिनु सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँ र मैले यदि ख्रिस्टसँगको हाम्रो स्थान, हाम्रो साँचो पहिचान थाहा गरेका छौँ भने तपाईँ र मैले जुनसुकै कुरा किन नहोस्, जस्तो सुकै चुनौती किन नहोस्, तपाईँ र म ठिकसँग पार गर्न सक्छौँ। आमेन। नसुत्नुहोस् है, फेरि सुत्नु भयो भने फेरि गाह्रो हुन्छ यहाँनिर। अनि हाम्रो पहिचान तपाईँ र मैले कहाँ खोज्ने? अब आजभोलि हेर्नुहोस् त, सबैले आफ्नो पहिचान खोजिरहेको छ। जाति जातिहरूले आफ्नो पहिचान खोजिरहेका छन्, मानिसहरूले आफ्नो पहिचान खोजिरहेका, किन मानिसहरू सबैले आफ्नो पहिचान अहिले खोजिरहेका छन्? तपाईँ र मैले चाहिँ अब ख्रिस्टमा परमेश्वरको छोराछोरीहरूले हाम्रो पहिचान कहाँ खोज्ने त? अब नेपालको कानुनमा खोज्नु जाने कि कहाँ खोज्ने अब हाम्रो पहिचान? यहाँनिर हाम्रो पहिचान चाहिँ बाइबलले हामीले हेऱ्यौँ भने पाउँछौँ, बाइबल हाम्रो आधिकारिक वैधानिक पहिचान। तपाईँ र मेरो आधिकारिक र वैधानिक भनेको बुझ्नुहुन्छ? एकदमै नीति नियम कानुनसँगको वैधानिक पहिचान, हाम्रो आधिकारिक पहिचान तपाईँ र म हाम्रो बाइबलमा पाउँछौँ। बुझ्नुभयो नि? तपाईँ र मेरो पहिचान हाम्रो बाइबलमा हामी पाउँछौँ। त्यसकारण बाइबल धेरै पढ्नु जरुरत छ। त्यसकारणले परमेश्वर, किनभने बाइबल भनेको परमेश्वरको वचन हो। हो, मानिसहरूले लेखे, तर मानिसहरूले काल्पनिक कुराहरू लेखेनन्, आफ्नो मनमा जे आयो त्यही कुराहरू लेखेनन्, तर मानिसहरूले परमेश्वरले पवित्र आत्माको प्रेरणाद्वारा पाएको प्रकाशहरू लेखे। बुझ्दै हुनुहुन्छ नि? बाइबल त्यतिकै दन्त्य कथा लेखेको होइन, तर बाइबल चाहिँ परमेश्वरको जनहरूले पवित्र आत्माद्वारा पाएका प्रकाशहरू लेखे। अनि तपाईँ र मैले हाम्रो पहिचान, प्रियहरू, चर्चमा तपाईँ जानु हुँदैमा तपाईँले आफ्नो पहिचान पाउनु नसक्नुहोला। सुन्दै हुनुहुन्छ नि? चर्चमा 20 वर्षदेखि गइराख्नु भएको छ, तपाईँले आफ्नो पहिचान नपाउनु सक्नुहोला। तर तपाईँले आफ्नो पहिचान, म कहाँ छु, म के हो भनेर चर्च गएर मात्रै सीमित हुँदैन। परमेश्वरको वचनमा तपाईँ र मैले खोज्नु जरुरत छ हाम्रो पहिचान। सुन्दै हुनुहुन्छ नि? त्यही भएर धेरै लामो चर्च जाने तर बाइबल नपढ्ने विश्वासीहरू जति डरलाग्दो अरू कोही पनि हुँदैन। धेरै लामो चर्च जाने तर परमेश्वरको वचन नपढ्ने, वचनलाई मनन नगर्ने, परमेश्वरको वचनलाई कहिले पनि अध्ययन नगर्ने, तर चर्च मात्रै गइबस्ने, चर्च गएर सिट मात्रै न्यानो बनाउने विश्वासी जति डरलाग्दो विश्वासीहरू कोही पनि हुँदैन। किन? उसले आफ्नो पहिचान जानेको छैन। ऊ चर्च मात्रै गएको छ, उसले आफ्नो पहिचान चिनेको छैन। अनि जब मान्छेले आफ्नो पहिचान थाहा पाउँदैन, ऊ डरलाग्दो मानिस बन्न सक्छ। जब उसले आफ्नो पहिचान थाहा पाउँछ, अरे म त यो पो रहेछु त हौ, होइन, म त यस्तो मान्छे पो रहेछु त, मैले त यो गर्नु नहुने रहेछ नि, मेरो त अधिकार यो पो रहेछ त। हामी हाम्रो देशको पहिचान, हाम्रो देशमा हाम्रो स्थान के हो त भनेर हामी थाहा पाएनौँ भने हामी यो देशमा लापरवाही हुन सक्छौँ। तर जब हाम्रो पहिचान हामी थाहा पाउँछौँ, यो देशमा हामी को हौँ भन्ने कुरा, हामी यो देशको त नागरिक रहेछौँ भन्ने कुरा जब हामी थाहा पाउँछौँ, तब हामीले यो देशको संविधानको विरुद्धमा त बोल्नु नहुने रहेछ, देशको संविधानदेखि बाहिर हिँड्नु नहुने रहेछ, होइन? म त यो देशको संविधानभित्र रहेर मैले आफ्नो प्रशस्तै अधिकारहरू प्रयोग गर्नु सक्ने रहेछु। किनभने यो देशको नागरिकलाई धेरै अधिकारहरू छ, होइन? यो देशको नागरिकलाई यो देशमा धेरै अधिकार छ। त्यसरी नै हामी स्वर्गीय नागरिकहरूले हाम्रो पहिचान यदि हामीले थाहा, ख्रिस्टमा हामी को हौँ भन्ने थाहा गरेको छैनौँ भने हामीले त धेरै अधिकारहरू प्रयोग गर्नु सक्दैनौँ। हामी लापरवाही क्रिस्चियन जीवन जिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिचान थाहा पाउनुको लागि, हामी ख्रिस्टमा हाम्रो स्थान थाहा पाउनुको लागि तपाईँ र मैले परमेश्वरको वचनलाई रात दिन अध्ययन गर्नु जरुरत छ। रात दिन परमेश्वरको वचनलाई मनन गर्नु जरुरत छ। रात दिन यदि तपाईँहरू पढ्नु सक्नुहुन्न भने रात दिन परमेश्वरको वचनलाई सुन्नु जरुरत छ। सुन्दै हुनुहुन्छ नि? पढ्नु सकिँदैन, हामी सुन्नु सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिचान हामी परमेश्वरको वचनमा, हाम्रो धर्मशास्त्रमा, बाइबलमा हाम्रो पहिचान हामी पाउँछौँ। अनि 2 नम्बर फेरि अझ म पोइन्ट पढ्छु, केही कुराहरू छन् यहाँ। हाम्रो पहिचानको परिचय, परिचयात्मक परिचित भन्ने कुराहरू छन्। अनि यहाँनिर विशेष गरी पहिचान कुनै पनि अवस्थामा वा तथ्यमा सबै गुणहरू सामान्यतया समानता, एउटै ठानिनु र मान्नु। पहिचान भनेको चाहिँ कुनै पनि अवस्थामा हाम्रो गुणहरू समानता हैन, हाम्रो एउटै ठानिनु वा मान्नु भनेर हाम्रो यहाँनिर यसले डिफिनेसन दिएको छ। मानिसहरूले आफ्नो परिवारको, पेसाको, चाहनाको, शिक्षाको, रुचिको, सम्बन्धको आधारमा आफ्नो परिचय बनाउँछ। हेर्नु त, मानिसहरू अहिले त डक्टरलाई तपाईँ को हो भने म डक्टर हो भन्छ, उसको पहिचान के हो? डक्टर हो नि, होइन र? अहिले मानिसहरूलाई कसैलाई सोध्नुभयो, इन्जिनियरलाई सोध्नु तपाईँ के हो? मेरो पहिचान म इन्जिनियर हो। विभिन्न शिक्षकलाई मेरो पहिचान म शिक्षक हो। जब उसले आफ्नो पहिचान थाहा गर्नु सक्छ, डक्टरलाई म डक्टर हुँ भन्ने थाहा छैन भने उसले के को मान्छेलाई चिरफार गर्नु, भ्यागुता चिरफार गर्नु पनि डराउँछ। तपाईँ भ्यागुता चिरफार गर्नु सक्नुहुन्छ कि सक्नुहुन्छ हौ? चिरफार गरेर फेरि त्यत्तिकै चिरफार गर्नु त सकिन्छ नि, जीवित बनाउनु पर्यो नि त। फेरि डक्टरलाई आफ्नो पहिचान थाहा छैन, उसले डक्टर के को अब मान्छे भ्यागुतालाई पनि चिरफार गर्नु सक्दैन। इन्जिनियरलाई म इन्जिनियर हुँ भन्ने थाहा छैन भने आफ्नो पहिचान उसले बिर्सेको छ भने उसले घर बनाउनु सक्छ? सक्दैन नि। त्यसै कारण मानिसहरूले आफ्नो विभिन्न कुराको आधारमा पहिचान बनाउँछ भनेर चाहिँ मेरो यसरी। त्यसरी नै हामी पनि ख्रिस्टमा हाम्रो पहिचान हामीले थाहा गर्नु जरुरत छ। फिलोमन 1:6 भन्छ, फिलोमन 1:6 कसैले हेरिदिनुहोस् त। फिलोमन 1:6, फिलोमनमा एउटै मात्र छ होला होइन, मै पढ्नु पर्यो, मैले सर्टै पल्टाएको भेटिहालेछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएको तिम्रो सबै असल कुरा ज्ञान, असल कुराका फिलोमन है, फिलेमन, यहाँ हाम्रो बाइबलमा चाहिँ फिलेमन लेखेको रहेछ होइन, र फिलोमन हो इङ्ग्लिसमा चाहिँ, तर यहाँ चाहिँ फिलेमन लेखेको रहेछ। त्यो भएर किन पो हिजो अस्ति एउटा गेममा नि फिले कुद फिले कुद भन्छ, अनि के भने चाहिँ फिले कि फिले भन्छ। महिमा ब्याप्टिस्ट चर्चको एकजना प्लेयर थियो कि, फिले कुद न फिले कुद कुद फिले कुद भन्छ, उसको नाम चाहिँ फिलेमन रहेछ नि त, नेपालीले चाहिँ फिलेमन भन्दो रहेछ। अहिले पो म सिक्दैछु, फिलोमन भन्न पढेको त फिलेमन रहेछ नेपालीमा त, अनि पो फिले कि फिले भन्दो रहेछ, किन पो फिले भन्यो भनेको त है। अनि यहाँ फिलोमन 1:6 के भन्छ भने, फिलोमन 1:6 म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएको हाम्रो सबै असल कुराको ज्ञानको वृद्धि गर्न सकोस्। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएको हाम्रो सबै असल कुराहरूको ज्ञान वृद्धि, हाम्रो सबै असल कुराहरू, त्यसको मतलब हाम्रो पहिचान पनि ख्रिस्ट को हुनुहुन्छ भन्ने आफ्नो पहिचानको बारेमा प्रकाश प्राप्त गर्नुहोस्। कहाँनिर? परमेश्वरको वचनमा। प्रार्थना गर्दछु तिमीहरूको विश्वासको सहभागिताले ख्रिस्टमा भएको हाम्रो सबै असल कुराको ज्ञानको वृद्धि गर्न सकोस्। आमेन। त्यसरी नै प्रियहरू, आज तपाईँ र मैले पनि परमेश्वरको वचनमा हाम्रो पहिचान हेर्नु पर्यो। प्रियहरू सुन्दै हुनुहुन्छ? परमेश्वरको वचन, हाम्रो पहिचान तपाईँ र मैले परमेश्वरको वचनमा उभिएर खडा हुनु जरुरत छ। धेरैचोटि हाम्रो पहिचान म क्रिस्चियन हुँ मात्र होइन, धेरैचोटि हाम्रो पहिचान चाहिँ हामी क्रिस्चियन हौँ मात्रै छ, हो कि होइन त? तपाईँ को हुनुहुन्छ हाम्रो पहिचान? म क्रिस्चियन हो, म क्रिस्चियन हो, म क्रिस्चियन हो। हाम्रो पहिचान हामी क्रिस्चियनमा मात्रै सीमित भएर गएका छौँ। सुन्दै हुनुहुन्छ नि? हाम्रो पहिचान हामी क्रिस्चियन मात्रै भएका छौँ भने शैतान तपाईँ र मसँग डराउँदैन। सुन्दै हुनुहुन्छ? हाम्रो पहिचान हामी क्रिस्चियन मात्रै हौँ भने शैतान तपाईँ र मसँग डराउँदैन। तपाईँ र मेरो पहिचानले कुनै संसारमा हो क्रिस्चियन भनेर चिन्ला, तर परमेश्वरको राज्यमा यदि हामीले हाम्रो स्थान र हाम्रो पहिचान म क्रिस्चियन हुँमा मात्रै सीमित छौँ भने, त्योभन्दा उता हामीले जानेका छैनौँ भने हामी समस्यामा छौँ। त्यसैले हामीले जान्नु जरुरत छ कि हामी चाहिँ जहिले पनि हाम्रो पहिचान चाहिँ उहाँको वचनमा पाउनु हामीले एकदमै जरुरत छ। मत्ती 16:13-16 यहाँ हामीले हेऱ्यौँ भने पाउँछौँ, यहाँ केही कुराहरू छन्। मत्ती 16:13-16 यहाँ हामी हेरौँ अनि अलिक अगाडि बढिहाल्नेछौँ। हाम्रो पहिचान चाहिँ कहाँ हुनु पर्यो अरे? परमेश्वरको वचनमा तपाईँ र मैले आफूलाई भेटाउनु पर्यो। मत्ती 16:13-16 यहाँनिर हामी पाउँछौँ, यहाँनिर पत्रुसको स्वीकार छ। यहाँनिर पत्रुसको स्वीकार, पत्रुसले येशूलाई ख्रिस्ट अभिषिक्त रूपमा चिन्यो, किनभने वचनले आउनेवाला मसीहको बारेमा उल्लेख गरेको कुराहरू यीशुमा उसले देख्यो। यहाँनिर हामीले पत्रुसले चाहिँ यीशुलाई चाहिँ, यीशुले भन्नुहुन्छ म को हौँ? म पढ्छु होला हौ, यो त तपाईँहरूले फेरि बुझ्नुहुन्न होला। 13मा म पढ्छु, मत्ती 16:13मा यीशु कैसरियाबाट फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? त्यसको मतलब मानिसहरूले मलाई को हो भनी भन्दछन्। मानिसहरूले मानिसको पुत्रलाई भन्दा फेरि दिमाग फेरि घुम्ला, फेरि मानिसले मानिसको पुत्रलाई। त्यसको मतलब यीशुले के भन्दै हुनुहुन्छ भने मानिसहरूले म को हौँ भनी भन्दछन् भनेर चाहिँ यीशुले चाहिँ सोध्दछ। अनि यहाँनिर तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने योहन्ना, कसैले एलिया, कसैले यर्मिया र वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। हेर्नुहोस् त, कसैले तपाईँ त यर्मिया पो भन्दैछ, कसैले कोही अगमवक्ता भन्दैछ, कसैले तपाईँ त योहन्ना पो भन्दैछ भनेर चाहिँ मानिसहरूले, चेलाहरूले जवाफ दिन्छ यीशुलाई। अनि यीशुले फेरि पनि सोध्नुहुन्छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हौँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। आमेन। यहाँनिर हामी के पाउँछौँ भने पत्रुसले थाहा गर्यो कि पत्रुसले यीशुलाई ख्रिस्टको रूपमा चिन्यो, किनभने वचनले आउनेवाला मसीहको बारेमा उल्लेख गरेको कुरा यीशुमा उसले देख्यो। वचनले आउनेवाला मसीहको बारेमा भनेको थियो, यशैयाको पुस्तकमा भनेको थियो। पत्रुसलाई त्यो कुरा थाहा थियो, आउनेवाला मसीह आउँदैछ है, किनभने वचनमा त्यो कुरा लेखिएको थियो। अनि पत्रुसले त्यो कुरा वचनमा भेटायो। अहो, अनि जब यीशुलाई हेऱ्यो पत्रुसले यीशुलाई वचनमा भेटायो। आमेन। बुझ्नुभयो नि, पत्रुसले यीशुलाई वचनमा भेटायो। जब पत्रुसले यीशुलाई वचनमा भेटायो, अनि पत्रुसले भन्छ, तपाईँ मसीह हुनुहुन्छ। हाम्रो पहिचान तपाईँ र मैले वचनमा भेटाउनु जरुरत छ। हामी क्रिस्चियन हौँ, हाम्रो पहिचान होइन। धेरैचोटि पहिचानको लागि लडाइँ गर्दै गर्दा हामी क्रिस्चियन हौँमा लडाइँ लडिरहेछ मान्छेहरू। हामी क्रिस्चियन हौँ, हाम्रो पहिचान होइन, हाम्रो पहिचान अर्कै छ। आज हामी त्यो पहिचानको बारेमा केही कुराहरू सिक्नेछौँ। अनि हाम्रो पहिचान हामीले परमेश्वरको वचनमा खोज्नुपर्छ। यदि हामीले हाम्रो पहिचान वचनमा भेटाएको छैनौँ भने खोजौँ, नसुतौँ, खोजौँ। आमेन। कि कसो हौ? नसुतिकन खोजौँ। सुत्नेहरू नसुतिकन खोजौँ। जसरी यहाँनिर पत्रुसले पनि वचनमा यीशुलाई उसले देख्यो। अनि पावलले पनि यसरी फिलिपी 3:8 र 9 पनि हेरौँ त। आउनुहोस्, आउनुहोस्, अगाडि नै आउनुहोस्, स्वागत छ यहाँलाई। फिलिपी 3:8 र 9मा, फिलिपी 3:8 र 9मा, साँच्चै भन्ने हो भने ख्रिस्ट यीशु मेरो प्रभुलाई चिन्नु पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। सम्पूर्ण र सम्पूर्ण रूपले म उहाँमा भएको पाउन सकौँ। म कसमा भएको अरे? होइन, हो सम्पूर्ण रूपले हो, तर कसमा अरे? ख्रिस्टमा, उहाँमा, उहाँको वचनमा, उहाँमा, किनकि वचनै प्रभु हुनुहुन्छ। आमेन। उहाँमा सम्पूर्ण रूपले म उहाँमा पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नो धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। आमेन। प्रेरित पावल धेरै जान्ने व्यक्ति थियो, धेरै बुद्धिजीवी व्यक्ति थियो। उहाँ धेरै बुद्धिजीवी व्यक्ति हुनुहुन्थ्यो, धेरै जान्ने व्यक्ति हुनुहुन्थ्यो, व्यवस्थाको बारेमा भने एकदमै पोख्त हुनुहुन्थ्यो। तर उहाँले आफ्नो परिचय, उहाँले आफ्नो पहिचान म ख्रिस्टमा भेटाउन सकौँ, म परमेश्वरको वचनमा पाउन सकौँ। उहाँले आफ्नो पहिचान चाहिँ, यहाँनिर मेरो हेन्जरले के भन्छ भने, पावलले पहिले आफ्नो पहिचान पन्सायो, उसले आफ्नो पहिचानलाई पन्सायो।
सांसारिक पहिचान सबैलाई उसले पन्सायो। आमेन। के पन्सायो अरे? सांसारिक पहिचान सबै उसले पन्साएर ख्रिस्टमा भएको आफ्नो पहिचानमा पूर्ण रूप उसले लिन थाल्यो। हेर्नुहोस् त, उसले आफ्नो संसारको सबै पहिचानहरूलाई पन्साएर म ख्रिस्टमा को हौँ भन्ने कुरामा चाहिँ ऊ पूर्ण रूपले बढ्न सुरु गर्यो। आमेन। त्यसकारण तपाईँ र मैले पनि प्रियहरू, पहिचानको जब कुरा आउँछ, त्यसकारण तपाईँ र मैले आफ्नो पहिचान पनि परमेश्वरको वचनमा हामीले पाउनु पर्यो। परमेश्वरको वचनमा तपाईँ र मैले आफ्नो यूहन्ना 1:1 यूहन्ना 1:1 हामी पढौँ, कतिलाई कण्ठै पनि छ। यूहन्ना 1:1 भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। उहाँमा आफ्नो पहिचान पाउन आफूलाई वचनमा पाउनुहोस्। परमेश्वरमा तपाईँ र मेरो स्थान के हो भन्ने कुरा तपाईँ र मैले परमेश्वरको वचनमा पाउनु जरुरत छ। तपाईँ र मैले आफैलाई परमेश्वरको वचनमा पाउनु जरुरत छ। यदि हामीले हामीलाई वचनदेखि बाहिर पाएका छौँ भने हाम्रो पहिचान गलत भएर जान्छ र हामी समस्यामा पर्छौँ। त्यस कारण पहिचानको कुरा आउँछ, पहिचान एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँ र मैले ख्रिस्टमा हाम्रो स्थान थाहा गरेनौँ भने, एउटा यसपालि भेट्दा तपाईँ के हो भने म क्रिस्चियन हो, 10 वर्ष पछाडि म क्रिस्चियन हो, म क्रिस्चियन हो मात्रै सीमित हुन्छ। तर तपाईँ र मेरो जीवन एउटा ख्रिस्टमा हुनुपर्ने शक्तिशाली जीवन हुँदैन। किन? हामीले हाम्रो पहिचान थाहा गरेका हुँदैनौँ। पहिचान अघि मैले सुरुमै भने, जब हामीले हाम्रो देशको नागरिक हो भनेर हाम्रो पहिचान थाहा पाउँछौँ, हामी यो देशमा धेरै असल कामहरू गर्न सक्छौँ। यो देशको नियम कानुनमा रहेर हामीले धेरै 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 हामी फाइदा लिन सक्छौँ। त्यसरी नै ख्रिस्टमा पनि हामीले हाम्रो पहिचान थाहा गऱ्यौँ भने परमेश्वरको राज्यमा तपाईँ र मैले धेरै अधिकारलाई प्रयोग गर्न सक्छौँ। आमेन। यो हाम्रो पहिचानको बारेमा अगाडि बढ्दैछ, अझै बढौँ। यहाँनिर हामीले ख्रिस्टमा जब हामी आउँछौँ, संसारमा मैले अघि भनिहालेँ धेरै प्रकारका पहिचानहरू छन्, धेरै प्रकारका पहिचानहरू छन् है। धेरै, कोही डक्टर, कोही के फल्ना जातिको पहिचान हुन्छ, फल्ना नोकरी, पेसा, जाति, धर्म, लिङ्ग, विभिन्न कुराहरूबाट संसारमा पहिचान हुन्छ। तर जब परमेश्वरको राज्यमा आउँछ, त्यहाँ दुईटा कुरा छ, त्यहाँ दुईटा कुरा छ है, एउटा आदम र एउटा येशू। आदमले के जनाउँछ? पापमा पतित भएको मानिस। येशूले के परिचय दिनुहुन्छ? नयाँ गरी जन्मेको मानिस। दुईटा पहिचान छ, दुईटा मात्रै छ, कि आदम कि येशू। तपाईँ को हुनुहुन्छ? अब महत्त्वपूर्ण कुरा, तपाईँ को हुनुहुन्छ? तपाईँ आदममा पर्नुहुन्छ कि तपाईँ येशूमा पर्नुहुन्छ? दुईटा कुरा छ है। यहाँनिर हामीले म मेरो हेन्जाउटमा पढ्छु, सम्पूर्ण बाइबल केवल दुईजना मानिसको बारेमा केन्द्रित छ। सम्पूर्ण बाइबल है, सम्पूर्ण बाइबल यहाँ दुईजना मानिसको बारेमा केन्द्रित छ। यहाँ मेरो हेन्जाउटमा सम्पूर्ण बाइबल दुईजना मानिसको बारेमा केन्द्रित छ, जसले दुई जातिको उत्पन्न गर्यो। दुईटा जातिको उत्पन्न गरेछ, एउटा आदमको, एउटा यीशुको। आज तपाईँ र मैले हाम्रो पहिचान थाहा गर्नु पर्यो। हामी आदममा छौँ कि हामी यीशुमा छौँ? कि नाममा मात्रै यीशुमा छौँ, स्वभाव आदममै पनि हुनसक्छ है। फेरि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, नाममा चाहिँ पहिचान हामी यीशुमा छौँ, तर स्वभाव हाम्रो आदमकै स्वभावमा हामी छौँ। त्यो चाहिँ भनेको मतलब यीशुको राज्यमा आएर पनि आफ्नो पहिचान जब थाहा पाउँदैन नि, उसको स्वभाव आदमकै स्वभावमा ऊ जिरहेको हुन्छ। किन धेरै क्रिस्चियनहरूले आज आदमकै स्वभावमा जिरहेका छन्? आफ्नो सही पहिचान थाहा नगरेको कारणले। सुन्दै हुनुहुन्छ नि? ख्रिस्टमा आयो, नयाँ गरी जन्मियो, तर उसले आफ्नो ख्रिस्टमा आफ्नो स्थान थाहा गरेन, ऊ पुरानै स्वभावमा जिरहेको हुन्छ, आदमकै स्वभावमा। अघि मैले भने नि, जब मान्छेले आफ्नो पहिचान थाहा गर्दैन, उसले आफ्नो अधिकारहरू थाहा पाउन सक्दैन, ऊ पुरानै स्वभावमा जिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म अहिले हामी दुईवटा यहाँ जातिहरू छ, हाम्रो पहिचान हामी कुनमा छौँ हामीले जान्नु जरुरत छ। हामी एक तरिकाले भन्नुपर्दाखेरि हामी सबैजना हो तपाईँ र म सबैजना आदममा जन्मेका छौँ, होइन र? हामी सबै आदममा जन्मेकाहरू होइनौँ र? आदममा जन्मेका छौँ हामी सबैजना। र उद्धार, हामी सबैजना आदममा जन्मेका छौँ र उद्धार हामी उत्पन्न भए कारण, उद्धार हामी उत्पन्न भए कारण उसमा हाम्रो पहिचान छ। किन? हामी आदममा जन्मेको कारणले गर्दाखेरि।
हाम्रो पहिचान अब आदममै छ, होइन? तर प्रियहरू, जब आदमको पतन भयो हामी पनि ऊ सँगसँगै डुब्यौँ नि। हामी सबैभन्दा पहिलो मानिस परमेश्वरले तयार गर्नुभयो आदमलाई, हाम्रो पहिचान आदममै छ। तर जब आदम पतित भयो हामी पनि आदम सँगसँगै पतित भयौँ, होइन र? कि होइन? हामी आदमकै स्वभावहरूले हामी भरियौँ, आदममै भएको विचारहरूले हामी भरियौँ, होइन? अनि हामी आदम सँगसँगै पापमा डुब्यौँ। हामीले आदमको परिचय उसको पराजित भाषा, भ्रष्ट सोचाइ प्राप्त गरेका छौँ भन्छ। हेर्नुहोस् त, हामीले आदम सँगसँगै हामी पापमा डुब्यौँ र आदमकै परिचय, आदम उसकै पराजित भाषा र उसकै भ्रष्ट स्वभाव प्राप्त गरेका छौँ। यो जाति पाप र मृत्युको व्यवस्थामा बाँधिएको छ। आदमको स्वभाव, आदम पापमा बाँधिएको थियो, किनभने आदम पतित भएर गएको थियो। परमेश्वरदेखि आदमको सङ्गति टुटेको थियो। अनि त्यसले एउटा जातिको प्रतिनिधि गर्छ। दुइटै मात्रै जाति, एउटा आदम, एउटा ख्रिस्ट। तर तपाईँ र म पनि आदमकै जातिमा थियौँ, आदमकै स्वभावमा हामी थियौँ, आदम जस्तै विचारहरूले भरिएका थियौँ, भ्रष्ट स्वभावहरू हाम्रो थियो। तर यहाँनिर कोरिन्थी 5:17 भन्छ, कोरिन्थी 5:17 यीशु परमेश्वरको बिउबाट मरियम मार्फत जन्मेको हुनाले उसले उहाँको सम्पूर्ण नयाँ जातिको प्रतिनिधित्व गर्नुभयो जो पहिले कहिले पनि अस्तित्वमा थिएन। हेर्नुहोस् त, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, सबै कुरा के भएको छ? नयाँ भएको छ। यदि कोही केमा छ भने, यदि कोही केमा छ भने, ख्रिस्टमा छ भने, यदि हामी ख्रिस्टमा छौँ भने तपाईँ र म अब नयाँ जाति भएका छौँ। मैले अघि भने, किनभने ख्रिस्ट यीशु चाहिँ मानिसद्वारा होइन तर परमेश्वरद्वारा, मानिसद्वारा होइन तर परमेश्वरद्वारा। ख्रिस्ट यीशु मानिसद्वारा होइन, परमेश्वरद्वारा, पवित्र आत्माद्वारा उहाँ जन्मनुभयो। कन्या मरियमको कोखमा, सुन्दै हुनुहुन्छ? कन्या मरियमको कोखमा परमेश्वरद्वारा, पवित्र आत्माद्वारा उहाँ कन्या मरियमको कोखद्वारा उहाँ जन्मनुभयो। र यीशुमा मानिसको रगत छैन, यीशुमा परमेश्वरको रगत छ। त्यसकारण यहाँनिर भन्छ कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ। अब यहाँनिर प्रियहरू, अब ख्रिस्टले नयाँ जाति सुरु गर्नुभयो। सुन्दै हुनुहुन्छ नि? ख्रिस्टले त्यो नयाँ जातिको प्रतिनिधित्व गर्नुहुन्छ। अनि यहाँनिर जो कोही पनि ख्रिस्टमा छन् ती मानिसहरू एकदमै विशेष जातिहरू हुन्। आदमको जातिको अघि मैले भने, आदम सँगसँगै पतन भयो, आदम सँगकै स्वभावहरूले भरियो, आदमकै विचारहरूले भरियो, आदमकै स्वभावहरूले भरियो। तर अब यीशु ख्रिस्ट संसारमा आउनुभयो। दोस्रो कोरिन्थी 5:17 भन्छ अब कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि। कसरी ख्रिस्टमा नयाँ सृष्टि भयो त? किनकि ख्रिस्ट चाहिँ मानिसद्वारा, मानिसबाट होइन, मानिसद्वारा तर परमेश्वरबाट जन्मनु भयो। आमेन। अब ख्रिस्टमा चाहिँ मानिसको होइन तर परमेश्वरको रगत छ। अब यीशुले चाहिँ एउटा जो कहिले पनि पहिला अस्तित्वमा थिएन त्यो नयाँ जाति सृष्टि गर्नुभयो। अब तपाईँ र म चाहिँ विशेष जातिहरू हौँ। यहाँ मेरो हेन्डआउटले के पनि भन्छ भने आदममा हराएको टुटेको हरेक कुरा यी मानिसहरूमा पुनरुद्धार गरिएको छन्। आदममा हराएका जुन चाहिँ भ्रष्ट स्वभावहरूले सबै आदममा भएको त्यो आदम पतन हुनु अगाडि भएको ती सबै कुराहरू अब यीशु ख्रिस्टले चाहिँ पुनः के भन्छ यहाँ, पुनरुद्धार गरिएको छ। यीशुमा परिचित मानिसहरूसँग जिउनु, यीशुमा परिचित मानिसहरूसँग जिउनु पूर्ण रूपमा नयाँ मार्ग हो। आमेन। अब हामी यीशुमा जिउनु भनेको पूर्ण रूपमा अब नयाँ मार्ग हो। त्यस कारणले गर्दाखेरि हाम्रो पहिचान अझै हामी अगाडि बढ्नेछौँ। यीशुमा नयाँ गरी नजन्मेको हरेक आदममा नै बाँचिरहेका हुन्छन्। मैले अघि भने नि, अब पहिचानको कुरा गर्दै संसारमा विभिन्न होला तर परमेश्वरको राज्यमा दुईटा कुरा छ। संसारमा विभिन्न होला तर परमेश्वरको राज्यमा जब हामी आउँछौँ त दुईटा पहिचान छ। जो ख्रिस्टमा छैन त्यो आदमकै स्वभावमा बाँचिरहेछ, त्यसले आदमकै पहिचानमा ऊ बाँचिरहेको छ। यदि जो कोही पनि ख्रिस्टमा आउँछ उसले के गर्छ, त्यो आदमको स्वभावदेखि ऊ नयाँ सृष्टि हुन्छ अनि ऊ नयाँ जाति भएर जान्छ। अनि आदमले गुमाएको सबै कुराहरू उमा पुनरुद्धार गरिएको हुन्छन्। आमेन। दुईटा जाति, तपाईँ र म कुन जातिमा हौँ? तपाईँ र मेरो अब हाम्रो पहिचान कहाँ छ? हामीले खोज्नु पर्यो परमेश्वरको वचनमा। यदि हामी आदमकै स्वभावमा छौँ भने, यदि हामी आदमकै विचारहरूमा छौँ भने, ख्रिस्टमा बाँचेका छैनौँ भने हामी पुरानो स्वभावमा छौँ। हाम्रो पहिचान ख्रिस्टमा हुँदैन, आदममा हाम्रो पहिचान भेटाउँछौँ। सुन्दै हुनुहुन्छ नि? तर हामी ख्रिस्टमा नयाँ गरी जन्मिएका छौँ भने, हामी ख्रिस्टमा नयाँ गरी जन्मेर नयाँ स्वभावले भरिएका छौँ भने अब हाम्रो पहिचान हामी ख्रिस्टमा भेटाउँछौँ। आमेन। दुईटा पहिचान, दुईटै मात्र कुरा छ पहिचान। त्यस कारणले गर्दाखेरि अनि अझै अगाडि बढ्छु। ख्रिस्टमा नयाँ गरी जन्मिनु भन्ने शीर्षक छ। परमेश्वरले मानिसहरूले आदममा आफ्नो पहिचान गुमाउने र ख्रिस्टमा नयाँ पहिचान प्राप्त गर्ने माध्यम सिर्जना गर्नुभयो। हेर्नु त, येशू ख्रिस्ट जब संसारमा आउनुभयो, उहाँले नयाँ जाति सुरु गर्नुभयो, नयाँ पहिचान उहाँले सुरु गर्नुभयो। अनि यो चाहिँ एउटा येशू ख्रिस्ट चाहिँ यस्तो हुनुभयो कि येशू ख्रिस्ट जब संसारमा आउनुभयो, मानिसहरूले आफ्नो आदमको पहिचानलाई गुमाउने र ख्रिस्टमा नयाँ पहिचान प्राप्त गर्ने एउटा माध्यम बन्नुभयो। सुन्दै हुनुहुन्छ नि? येशू ख्रिस्ट जब संसारमा आउनुभयो, उहाँले अब उपरान्त जब उहाँले कलवरी क्रुसमा आफ्नो मृत्यु उहाँले लिनुभयो, उहाँ 3 दिन 3 रातमा बौरी उठ्नुभयो, उहाँले नयाँ कुराको थालनी सुरु गर्नुभयो। अब के गर्नुभयो उहाँले? आदममा आफ्नो पहिचान गुमाउने र ख्रिस्टमा नयाँ पहिचान सुरु गर्ने एउटा उहाँ माध्यम बन्नुभयो। मानिससँग आदममा हुनु बाहेक कुनै उपाय थिएन, किनभने मानिसकोले जन्मद्वारा आफ्नो पहिचान पाउँछ। हेर्नुहोस् त, ख्रिस्ट आउनु अगाडि हामीसँग कुनै पनि उपाय थिएन। हाम्रो आदमकै पहिचानमा बस्नु बाहेक अरू हाम्रो उपाय थिएन। सुन्दै हुनुहुन्छ नि? हिजोको दिनमा ख्रिस्ट संसारमा आउनु अगाडि मानिससँग कुनै अरू उपाय थिएन। हाम्रो पहिचान बदल्ने कुनै, हामी परमेश्वरको राज्यमा आउने उपाय थिएन, पहिचान बदल्ने कुनै उपाय थिएन। र मानिस त्यो आदमकै स्वभावमा, आदमकै पहिचानमा मानिस बस्नुपर्ने स्थिति थियो। किनभने मानिसले जन्मद्वारा नै पहिचान पाउँछ। तपाईँको पहिचान हामी के पार, हामी जन्मद्वारा पाउँछौँ। यदि नेपालमा जन्मेछ हामी नेपाली हो, हाम्रो जन्मसिद्ध पहिचान हो। अमेरिकामा जन्म्यो अमेरिकन हो। पापमा जन्म्यो आदमको पहिचान भयो। ख्रिस्टमा जन्म्यो ख्रिस्टको पहिचान। हिजोको दिनमा त्यो सम्भव थिएन, तर अब जब ख्रिस्ट आउनुभयो, अब ती सबै कुराहरूको लागि उहाँले ढोका खोलिदिनु भयो। यीशुले भन्नुभयो तिमी नयाँ गरी जन्म नै पर्छ। यीशुले भन्नु यूहन्ना 3:7 यहाँनिर निकोदेमसलाई के अरे, यहाँनिर यूहन्ना 3:7 हेरिहालौँ त। ती निकोदेमसलाई, यीशुले निकोदेमसलाई भन्नुहुन्छ, बतास जता मैले तिमीलाई नयाँ गरी जन्म नै पर्छ भन्दा अचम्म नमान। यीशुले भन्नुहुन्छ नयाँ गरी जन्म नै पर्छ। किन? अब त्यो हाम्रो पापको पहिचानदेखि हामी परमेश्वरको राज्यमा हाम्रो नयाँ पहिचानमा हामी जानै पर्छ। किनभने पापले मृत्यु ल्याउँछ, तर यीशुले हाम्रो नयाँ पहिचानले हामीलाई जीवन दिन्छ। आमेन। त्यस कारणले गर्दा प्रियहरू, अब तिमी नयाँ गरी जन्म नै पर्छ। परमेश्वरले हामीलाई पाप र मृत्युबाट छुटकारा दिने उद्धारको योजना बनाउनु भयो। परमेश्वरले एउटा तपाईँ र मलाई, हामी पापमा थियौँ, हामी आदमको स्वभावमा थियौँ, हाम्रो पहिचान आदमको पहिचानसँग गाँसिएको थियो। अनि आदमको पहिचानले परमेश्वरलाई चिन्नु सक्दैन थियो, आदमको पहिचानले स्वर्ग जानु सक्दैन थियो। सुन्दै हुनुहुन्छ नि? सुन्दै हुनुहुन्छ? सुत्नेहरूले पनि सुन्नुहोस्, उठ्नेहरूले पनि सुन्नुहोस् है। आदमको पहिचानले स्वर्ग जानु सक्दैन थियो कि सक्नुहुन्थ्यो? किन आदम पतित भएको थियो, आदम परमेश्वरदेखि छुटिएको थियो। अनि यहाँनिर चाहिँ हामीले पाउँछौँ परमेश्वरले एउटा योजना बनाउनु भयो, अब म नयाँ जाति सुरु गर्नेछु, जसले मेरो म बनाउँदैछु, के छ एउटा गीत छ नि, म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो महिमा। के छ हौ? म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। अनि अरू के छ नानी, गाउन हौ। गाउनेछ मेरो नाउँको महिमा, होइन?
हेर्नुहोस् त, त्यस कारणले गर्दा प्रियहरू, आदमको स्वभाव, आदममा हामी जानु सक्दैन थियौँ। परमेश्वर एउटा योजना बनाउनु भयो। परमेश्वरले योजना, अब म नयाँ जाति सुरु गर्छु, नयाँ आइडेन्टिटी म सुरु गर्छु, नयाँ पहिचान म सुरु गर्नेछु, जसले मसँग बात मार्नु सक्छ, जसले मसँग दिनौँ सङ्गति गर्नु सक्छ, जसले मसँग हिँड्नु सक्छ, जो एक दिन मसँग मेरो जो एक दिन म बस्ने ठाउँमा एक दिन आइपुग्छ। उहाँले नयाँ जाति सुरु गर्नुभयो, उहाँले योजना गर्नुभयो अनि यीशु ख्रीष्ट संसारमा आउनुभयो। आमेन। अब तपाईँ र म यदि आदममा छौँ भने हामी यीशुमा आउनु जरुरत छ। आदमले यीशुलाई भेट्नु सकेन, किनभने त्यहाँनिर खाल्टो भइहाल्यो है, खाल्टो भइहाल्यो। अनि आदमको स्वभाव स्वर्ग जानु सकेन, किन त खाल्टो भइहाल्यो, किन आदम पतित भयो। आदमले त पतित भएको जातिलाई देखाउँछ नि त, होइन र? हामी पनि त हिजो त्यो आदममै जन्म्यौँ नि, तर अब यीशुले योजना गर्नुभयो, परमेश्वरले योजना गर्नुभयो, म यो जातिलाई अब बचाउनेछु, यो जातिबाट म नयाँ जाति सुरु गर्नेछु। अनि उहाँको योजना मुताबिक सबै कुराहरू भएर यीशु ख्रीष्ट संसारमा आउनुभयो। अनि परमेश्वरको वचनले भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब तपाईँ र म नयाँ सृष्टि भएका छौँ। हाम्रो आइडेन्टिटी ख्रीष्टमा, अब हामी नयाँ सृष्टि हौँ। हाम्रो परिचय ख्रीष्टमा, अब हामी नयाँ सृष्टि हौँ। आमेन। एउटै मानिसको कारणले हरेक मानिसमा पापमा डुबेर मृत्युमा परे। एउटै मानिसको कारणले मानिस पापमा डुबेर मृत्युमा परे। एउटै मानिसको कारणले। कतिचोटि जन्मिँदाखेरि मान्छेहरू पाप गरेको छैनन्, हो कि होइन त? कि गरेको छन्? तर उमा पाप आएको छ। कहाँदेखि? आदमदेखि। मानिसले किन प्रभुलाई स्वीकार गर्नु जरुरत छ? किन हामीले विश्वास गर्दाखेरि प्रभु म तपाईँलाई यीशु नै प्रभु भनी विश्वास गर्छु, मेरो सबै पापहरू क्षमा गरिदिनुहोस् भनेर हामी यीशुमा आउँछौँ। किन? किनभने पाप हामीले गरेका छैनौँ होला, तर पाप हाम्रो रगतमा बगेर आएको छ, जन्मिँदै हाम्रो स्वभावमा आएको छ। किन? हामी आदमको स्वभावमा जन्मिएका हुन्छौँ। सुन्दै हुनुहुन्छ नि? संसारमा तपाईँ र म आदमको स्वभावमा जन्मिएका छौँ, त्यही भएर त पाप हामीमा जन्मिँदै आएको छ त। त्यसरी नै एउटै मानिसको कारणले हरेक मानिस पापमा डुबेर मृत्युमा परे चाहिँ परमेश्वरले त्यही सिद्धान्त प्रयोग गरी, परमेश्वरले पनि त्यही सिद्धान्त प्रयोग गर्नुभयो र त्यही सिद्धान्त प्रयोग गरी एउटै मानिसबाट सारा मानिसलाई छुटकारा दिनुभयो। आमेन। अब जसरी एउटै मानिसद्वारा पाप छिर्यो, एउटै मानिसद्वारा पापले राज्य गर्दै आयो, एउटै मानिसद्वारा स्वभावहरू बगेर आए, त्यसरी नै अब परमेश्वरले पनि त्यही सिद्धान्त प्रयोग गर्नुभयो। एउटै मानिस अर्थात् यीशु ख्रीष्ट। आमेन। एउटै मानिस अर्थात् यीशु ख्रीष्टद्वारा उहाँले नयाँ सृष्टि सुरु गर्नुभयो। उहाँले नयाँ सृष्टि सुरु गर्नुभयो। खुसी हुनुहुन्छ तपाईँहरू? कि तपाईँहरू आदमकै स्वभावमा, आदमकै जातिमा हुनुहुन्छ? हुनुहुन्न नि? नयाँ जन्मद्वारा हामीले आदमसँगको हामी पहिचान गुमाउँछौँ। हेर्नुहोस् त, अब नयाँ जन्मले, किनभने जन्मले पहिचान लिएर आउँदो रहेछ नि त, होइन? जन्मिँदै हामीले पहिचान बोकेर आउने रहेछ नि त। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के छ, मेरो हेन्जाउटले के भन्छ भने नयाँ जन्मद्वारा हामीले आदमसँगको पहिचान गुमाउँछौँ र ख्रिस्टमा पूर्ण रूपमा नयाँ पहिचान स्थापना गर्छौँ। आमेन। अब हामी जुन दिन हामीले यीशुलाई चिन्छौँ, जुन दिन हामी यीशुलाई ग्रहण गर्छौँ, जुन दिन हामीले यीशुलाई प्रभु भने हामी मुखले स्वीकार गर्छौँ, हामी ख्रिस्टमा नयाँ गरी जन्मन्छौँ। अब हामी नयाँ गरी जन्मिँदाखेरि त्यो पुरानो जन्मको सबै स्वभावहरू, पुरानो स्वभाव जन्मको सबै त्यो हाम्रो पहिचानहरू, आदमदेखि हामीले ल्याएको त्यो सबै पहिचानहरू बस खत्तम हुन्छ। र नयाँ जन्मिँदाखेरि अब हामी ख्रिस्टको पहिचान, परमेश्वरको छोराछोरी हाम्रो पहिचान, ख्रिस्टको पहिचानमा हामी पूर्ण रूपले नयाँ भई नयाँ पहिचान हामी स्थापना गर्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि पहिचानको कुराहरू यो छन्। अझै हामी अगाडि जाउँ, अझै छिटो छिटो हामी अगाडि जानेछौँ। समयले त डाँडा काट्दै रहेछ, ठिकै छ, त्यसलाई एकछिन रोक्दै गरौँ। ख्रिस्टमा हाम्रो पहिचानलाई अब तपाईँले मैले स्वीकार्नु पर्यो। धेरैचोटि हामीले हाम्रो पहिचानलाई स्वीकार्दैनौँ। हामी क्रिस्चियन मात्रै हुन्छौँ तर हाम्रो पहिचान हामी स्वीकार्दैनौँ। समस्या कहाँ छ? समस्या यहाँ छ।
हामी क्रिस्चियन हुन्छौँ, हामी ख्रिस्टलाई चिन्छौँ, तर नयाँ गरी जन्मिएको नयाँ पहिचानलाई हामी स्वीकार्दैनौँ, पुरानै स्वभावमा हामी हिँड्छौँ। यो चाहिँ समस्या हो, सबैभन्दा ठुलो समस्या यो हो। आज विश्वासीहरूमा सबैभन्दा ठुलो कुरो हामीले हाम्रो नयाँ पहिचानलाई हामी स्वीकार्दैनौँ, पुरानो पहिचानलाई हो हामी हामीले नयाँ पहिचान पाएका छौँ नयाँ गरी जन्मिँदाखेरि, तर पुरानो स्वभावलाई बोकी हिँड्छौँ। समस्या यहाँनिर छ। अब हामीले हाम्रो नयाँ पहिचानलाई स्वीकार्नु जरुरत छ। नयाँ करार, नयाँ नियम उहाँमा भन्ने प्रकाशले भरिएको छ। हेर्नुहोस् त, नयाँ नियम, तपाईँको बाइबलमा नयाँ नियम उहाँमा भन्ने नयाँ प्रकाशले भरिएको छ। उहाँमा, कसमा अरे? तपाईँ र म अब कहाँ? अब भन्नुहोस् ल, म सालतेल भन्छु, तपाईँले आफ्नो नाम भन्नुहोस् नि फेरि। म सालतेल उहाँमा छु। आमेन। अब सालतेललाई भन्नुभयो क्या हो? अब तपाईँ र म उहाँमा छौँ, हाम्रो पहिचान अब उहाँमा छ। जुन दिन अब नयाँ गरी हामी जन्म्यौँ, अब आदममा भएको पहिचान हाम्रो खत्तम भयो, अब हाम्रो पहिचान उहाँमा सुरु भयो। नयाँ नियममा तपाईँहरूले बाइबल पढ्नुहोस् त, उहाँमा भेट्नुहुन्छ। भेट्नु भएको छ उहाँमा? छैन भने त पढ्नै भएको छैन होला। छ भने पढ्नु भएको छ भने उहाँमा भेट्नुहुन्छ पक्कै पनि। भेट्नु भएको छैन भने एकचोटि बाइबल फेरि पढ्नुहोस्। त्यस कारणले गर्दा अब नयाँ करारमा चाहिँ, पुरानो नियममा त उहाँमा भन्ने त्यति छैन नि, छ र? छैन। तर नयाँ नियममा चाहिँ अब जे पनि उहाँमा, तपाईँ र म उहाँमा, हाम्रो पहिचान उहाँमा। किनकि हाम्रो पहिचान अब वचनमा। अब हाम्रो पहिचान कहाँनिर अरे? हिजो हाम्रो पहिचान आदममा, पापमा, दुष्टतामा, व्यभिचारमा, अशुद्धतामा, अश्लीलतामा, अनैतिक कुराहरूमा हिजोको हाम्रो पहिचान। तर अब जब हामीले ख्रिस्टलाई चिन्यौँ, हाम्रो पहिचान, किनभने अब म मरेँ। गलाती 2:20 भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएँ, अब उपरान्त जिउने म होइन, तर उहाँ ममा जिउनु हुनेछ। आमेन। अब हाम्रो जब यसकारण प्रियहरू, अब तपाईँ र मैले ख्रिस्टमा आइसके पछाडि हाम्रो पहिचान उहाँको वचनमा छ, हाम्रो पहिचान उहाँमा छ। हामीले हाम्रो पहिचान उहाँमा खोज्नुपर्छ। कतिचोटि हामीले हाम्रो पहिचान हामीमै राखिरहेको छ। म अलिक रिसै मान्छे हो नि, यीशु त रिसा हुनुहुन्न थियो त नि, म त पापमा मरेँ भनेर बाइबलले भन्छ र ख्रिस्टसँगै बौरी उठे भन्छ। तर हामीले कतिचोटि हाम्रो पहिचान चाहिँ आदममै राखिरहेका हुन्छौँ, होइन? अब हामीले थाहा पाउनु पऱ्यो कि म त आदममा छुइनँ रहेछु, मेरो पहिचान रिस र क्रोधले नदिने रहेछ, मेरो पहिचान हिजोको पुरानो जीवनको स्वभावले नदिने रहेछ, मेरो पहिचान कुनै पनि हिजोको पापी व्यभिचारी हामी सबैजना त्यो बाटोबाट थियौँ हिजो प्रियहरू। यहाँ कोही पनि यस्तो हुनुहुन्न, कोही पनि तपाईँहरू हिजोको दिनमा दुधले नुहाएर आउनुभएको थिएन। सबै हिजो हाम्रो त्यो घिनलाग्दो हाम्रो बानी बेहोरा थियो, हिजो हामी पापमा थियौँ। किन? आदमको स्वभाव थियो नि त हामीमा। तर ख्रिस्टमा अब आयौँ, अब हामी नयाँ गरी जन्म्यौँ, आदमको स्वभावलाई खत्तम भयो, नयाँ गरी जन्मेको नयाँ स्वभाव आयो। अब तपाईँ र मैले सबै कुरा उहाँमा, हाम्रो परिचय उहाँमा छ। आमेन। हाम्रो परिचय, हाम्रो पहिचान अब उहाँमा छ। अझै हामी अगाडि बढौँ। हाम्रो नयाँ पहिचानले हामीसँग हुन सक्ने कुनै पनि स्वाभाविक पहिचानहरूलाई उछिन्छ, मात दिन्छ। गलाती 3:27-28। कृपया कसैले पाउनुभएको चाँडो छ भने पढिदिनुहोस् त, मै चाँडो हुन्छु कि क्या हो?
3:27-28।
3:27-28।
किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहूदी छ, न ग्रीक, न कमारा छ, न पुक्का, न त पुरुष, न त स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ।
एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन। त्यसकारण अब हाम्रो नयाँ पहिचानले हामी ख्रिस्टमा, यदि कोही यहाँ त के भन्छ भने तिमीहरू त कसको हौ अरे? हामी कसका हौ अरे? अलिक साह्रो भन्नुहोस् न, हामी कसका हौ? देख्नुहोस् त प्रियहरू, हामी ख्रिस्टका हौँ भने अब हाम्रो पहिचान ख्रिस्टमा छ। अब हाम्रो हामी ख्रिस्टमा भएका हाम्रो पहिचानले हाम्रो स्वाभाविक सबै पहिचानहरूलाई खत्तम गरिदिन्छ। अब हाम्रो पहिचान हामी ख्रिस्टमा छ, हाम्रो पहिचान हामी ख्रिस्टमा छ।
त्यसले चाहिँ सबै अरू पहिचानहरूलाई खत्तम गरिदिन्छ। हामी वास्तवमा को हौँ भन्ने थाहा गर्न परमेश्वरको वचनमा हाम्रो नयाँ पहिचानबारे खोजौँ। त्यस कारणले गर्दा अब हामी को हौँ, ख्रिस्टको त हौँ, अब हामी को हौँ भन्ने थाहा पाउनुको लागि चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो पहिचान वास्तवमा हामी को हौँ, के गर्नु सक्छौँ, हामी कस्तो छौँ, कस्तो हुनेछौँ भन्ने कुरा हामीले थाहा गर्नुको लागि चाहिँ परमेश्वरको वचनमा हाम्रो नयाँ पहिचानको बारेमा खोजौँ। हामीले खोज्नु जरुरत छ। जब तपाईँले आफै थाहा गर्नुहुन्छ तब तपाईँ को हुनुहुन्छ भन्ने आफ्नो नयाँ पहिचानलाई स्वीकार गरी साहससँग घोषणा गर्न सक्नुहुन्छ। तपाईँ र मैले हाम्रो पहिचान अब उहाँको वचनमा खोजौँ। हाम्रो पहिचान अब हामी उहाँको वचनमा हामीले खोज्नु जरुरत छ। यहाँनिर अर्को एउटा कुरा म यहाँनिर हेर्छु। धेरै क्रिस्चियनहरू असल भए तापनि कमजोर हुनुको कारण आयो नि फेरि होइन, धेरै क्रिस्चियनहरू असल भएर पनि कमजोर हुनुको कारण तिनीहरूले कहिल्यै पनि तिनीहरू ख्रिस्टमा को हुन् भन्ने सत्यलाई स्वीकार गर्दैनन्। धेरैजनाले म ख्रिस्टमा को हौँ भन्ने कुरा, म ख्रिस्टमा को हौँ, मेरो स्थान ख्रिस्टमा कहाँ छ भन्ने कुरो जब मानिसहरूले थाहा पाउँदैन, ऊ असल क्रिस्चियन भए तापनि धेरै कुरामा ऊ कमजोर भइरहेको हुन्छ, होइन? धेरै बानी बेहोरामा चुकिरहेको हुन्छ, धेरै असल भए तापनि कमजोरी स्वभावहरूमा हिँडिरहेका हुन्छन्। किन? उसले ख्रिस्टमा म को हौँ भन्ने कुरालाई स्वीकार गर्दैन, थाहा गर्दैन। त्यसकारण आज तपाईँ र मैले थाहा पाउने कुरा पर्ने कुरा चाहिँ तपाईँ र म ख्रिस्टमा को हौँ भन्ने कुरो तपाईँ र मैले थाहा गर्नु जरुरत छ। अब हामी अलिकति अगाडि बढ्नेछौँ। हामी ख्रिस्टमा चाहिँ नयाँ सृष्टि भएका छौँ भन्ने कुराहरू हामी हेरौँ र म धेरै लामो जाँदिनँ, त्यहाँ हामी अगाडि हेर्नेछौँ। एफिसी 2:10 कृपया 2:10 14 एफिसी। जब हामी नयाँ गरी बनाइयौँ तब हामी ख्रिस्टमा बनाइएका छौँ, अर्थात् अनन्त रूपमा ख्रिस्टमा राखिएका छौँ। आमेन। जब हामी नयाँ गरी बनाए, 2:20 भन्छ, गलाती 2:20 त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालिएर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ र अब हामी ख्रिस्टमा जब बनाइयौँ, हामी अनन्त रूपमा ख्रिस्टमा राखिएका छौँ। र त्यसरी नै गलाती 2 कोरिन्थी दोस्रो कोरिन्थी 5:17 भन्छ, जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो। अब तपाईँ र म नयाँ सृष्टि हौँ। जब तपाईँले जुन दिन तपाईँ ख्रिस्टमा आउनुभयो, परमेश्वरको राज्यमा आउनुभयो, तपाईँ पूर्ण रूपले नयाँ बन्नुभयो, तपाईँलाई पुनर्निर्माण गरिएको छ है, तपाईँलाई पुनर्निर्माण गरिएको छ। तपाईँ र म हेर्नुहोस् त, नयाँ सृष्टिमा पुरानो सृष्टिको कुनै पनि कुरा हुँदैन। नयाँ सृष्टि भनेको पूर्ण त सबै कुरा नयाँ बनाइएको हुन्छ। नयाँ सृष्टिमा पुरानो कुराहरू कुनै मिसाइएको हुँदैन। तपाईँ र म अब ख्रिस्टमा हाम्रो पहिचान, ख्रिस्टमा हामी नयाँ सृष्टिहरू हौँ, अब्राहमको आशिषको हकदार हौँ, परमेश्वरको राज्यमा हामी उहाँको उत्तराधिकार हौँ। हाम्रो नयाँ सृष्टि, हामी नयाँ सृष्टि हौँ, हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। हामीमा पुरानो कुरा कुनै पनि मिसावट हुँदैन। हाम्रो पहिचान, अब हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। हामीमा पुरानो सबै कुराहरू बितेर गए, पुरानो कुनै पनि कुराले हामीमा राज्य गर्नु सक्दैन। नयाँ सृष्टि, त्यो नयाँ शक्तिशाली जातिमा पुरानो कुनै पनि कुराले राज्य गर्नु सक्दैन, जबसम्म तपाईँ र मैले ठाउँ दिँदैनौँ। अनि कतिले भनिराख्नु, अनि खोइ त फल्नामा त राज्य गरिरहेछ त भनेर कतिले सोध्नु होला, त्यो त नयाँ सृष्टि त भएको हो त, खै त्यसमा त पापले राज्य गरिरहेछ त। जबसम्म तपाईँ र मैले ठाउँ दिँदैनौँ, सुन्दै हुनुहुन्छ नि, जबसम्म तपाईँ र मैले ठाउँ दिँदैनौँ, स्पेस दिँदैनौँ, त्यो नयाँ सृष्टिमा कुनै पनि पुरानो कुराहरूले राज्य गर्नु सक्दैन। कि नयाँ सृष्टि शक्तिशाली जाति हो। के अरे हामीले भजन गायौँ नि, म बनाउँदैछु शक्तिशाली जाति। आमेन। त्यस कारणले तपाईँ र म ख्रिस्टमा अब नयाँ सृष्टि भएका छौँ। हामी ख्रिस्टले हामीलाई नयाँ जाति सुरु गर्नुभएको छ, जुन चाहिँ ख्रिस्टको स्वभावले भरिएको छ, जुन चाहिँ ख्रिस्टको शक्ति र सामर्थ्यले भरिएको छ। आमेन। अनि ख्रिस्ट अनि अन्त यीशुले भन्नुहुन्छ त, बाइबलमा हामीले हिजो मात्र पनि हाम्रो यहाँनिर टिचरले पढाउँदै हुनुहुन्थ्यो, 14:12, यूहन्ना 14:12 जस्तो लाग्छ मलाई, 12:14 होला, हेरौँ न है, 12:14।
यूहन्ना 12:14, यूहन्ना 12:14 जस्तो लाग्छ मलाई। 12:14 हो कि 14:12 हो, 14:12 होला, 14:12, 14:12, माफ गर्नुहोला। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। आमेन। त्यो नयाँ सृष्टिले यीशुले गर्नुभएको जस्तो कामहरू गर्नु सक्छ। त्यो नयाँ सृष्टिले यीशुले पाएको सबै अख्तियारहरू पाएको छ। आमेन। अब फेरि अख्तियारसँग हामी जोडौँ। त्यो नयाँ सृष्टि सम्पूर्ण अख्तियारले भरिपूर्ण छ। त्यो नयाँ सृष्टिले रोग र बिमारहरूमाथि आफ्नो अख्तियार प्रयोग गर्न सक्छ। त्यो नयाँ सृष्टिले संसारका कुनै कुराहरूमाथि पनि, किन नरकको फाँटहरू त्यहाँ विजय हुन सक्ने छैन। म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु, नरकको ढोकाहरू विजय हुनु पाउने छैन। त्यो नयाँ सृष्टिमा अब तपाईँ र म ख्रिस्टमा नयाँ सृष्टि हौँ। अब तपाईँ र म माथि नरकका फाँटहरू विजय हुन सक्दैन। म मेरो मण्डली यस चट्टानमाथि भनेको मण्डली भनेको तपाईँ र म हौँ। यो भवन मण्डली होइन नि, साँचो मण्डली, साँचो चर्च तपाईँ र म हौँ। आमेन। म मेरो यस चट्टानमाथि खडा गर्नेछु, नरकको द्वारहरू त्यहाँनिर फाँटहरू विजय हुनु पाउने छैनन्। त्यो नयाँ सृष्टि परमेश्वरले शक्तिशाली जाति खडा गर्नुभयो। अब तपाईँ र मेरो पहिचान यीशुको पहिचान तपाईँ र मेरो पहिचान हो। आमेन। त्यसो तपाईँ र मैले यो कुरा बुझ्नु जरुरत छ। अनि यहाँनिर अर्को कलस्सी 3:3 भन्छ, तपाईँ मर्नुभयो र तपाईँको जीवन ख्रिस्टमा लुकेको छ। कलस्सी 3:3 अलिक छिटो म जानेछु, हामी यहाँनिर अलिकति हाम्रो दोस्रो सेसन सुरु हुन आँटेको छ। कलस्सी 3:3 भन्छ, किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। आमेन। किनकि तिमीहरू मरेका छौ, हाम्रो पुरानो जीवन मरेको छ। सुन्दै हुनुहुन्छ नि? आदमदेखि आएको हाम्रो त्यो पहिचान खत्तम मरेको छ। अब तपाईँ र म त हामी नयाँ गरी जन्मिएका छौँ, ख्रिस्ट यीशुमा नयाँ गरी जन्मिएका छौँ। हाम्रो पहिचान त यहाँ के भन्छ त परमेश्वरको वचनले, तपाईँ र म त अब तपाईँ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। अब हाम्रो पहिचान ख्रिस्टसँग छ। गलाती 2:20 भन्छ, गलाती 2:20 होइन, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। आमेन। गलाती 2:20 भन्छ, म पढ्छु होला, यो पढ्दै मजा आउँछ जस्तो लाग्यो। म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु। तपाईँ र मेरो पुरानो पहिचान ख्रिस्टसँग क्रुसमा टाँगियो। सुन्दै हुनुहुन्छ नि? भन्नुहोस् त, मेरो पहिचान ख्रिस्टसँगै क्रुसमा टाँगियो। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। अब तपाईँ र मेरो पहिचान ख्रिस्टमा छ। हाम्रो पहिचान परमेश्वरको वचनमा छ। परमेश्वरको वचनले जे गर्न सक्छ भने त्यो गर्न हामी सक्छौँ। हिजो हामी सक्दैन थियौँ। हिजो पापमाथि हामी अधिकार गर्न सक्दैन थियौँ कि सक्थ्यौँ? पापले हामीमाथि अधिकार गरेको थियो। सुन्दै हुनुहुन्छ नि? सबैभन्दा डरलाग्दो कुरो पाप हो। सबैभन्दा डरलाग्दो कुरा पाप हो। अहिले तपाईँले देख्नुभएको जति पनि कुराहरू देख्नु होला आँखाले, तर सबैभन्दा डरलाग्दो कुरा पाप हो। पापले तपाईँ र म माथि हिजो राज्य गरेको थियो। पापले तपाईँ र मलाई हिजो माथि राज्य गरेको थियो। तर जुन हामी पुरानो जीवनमा थियौँ, जुन दिन हामीले यीशुलाई चिनेका थिएनौँ, हाम्रो पहिचान आदममा थियो। पुरानो जीवनमा हाम्रो पहिचान थियो, आदम हाम्रो पहिचान थियो। पापले हामीमाथि राज्य गरेको थियो, भ्रष्ट स्वभावले हामीमाथि राज्य गरेको थियो। तर जब हामी ख्रिस्टमा आयौँ, जब हामी ख्रिस्टमा नयाँ गरी जन्म्यौँ, पुरानो स्वभाव क्रुसमा टाँगियो। आमेन। पुरानो स्वभाव कहाँ टाँगियो अरे?
अब हामी नयाँ सृष्टि भएका छौँ। अब पापमाथि तपाईँ र म राज्य गर्छौँ। संसारका कुनै पनि कुराहरूमाथि होइन, संसारका कुनै पनि त्यो शक्तिहरूमाथि, त्यो पापको शक्तिहरूमाथि, त्यसले ल्याउने सबै श्राप र बन्धनको शक्तिहरूमाथि। त्यही भएर यहाँ हाम्रो शीर्षक छ, बन्धनबाट स्वतन्त्रता परमेश्वरको योजना। आमेन। हिजो हामी बन्धनमा थियौँ, अब त बन्धनलाई तपाईँ र म त्यो माथि हामी विजय प्राप्त गरेका छौँ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिले पापमाथि विजय प्राप्त गरेको छ। अब तपाईँ र मैले यो कुरा बुझ्नु जरुरत छ। धेरैचोटि हामी बुझ्दैनौँ, धेरैचोटि हामी बुझ्दैनौँ र हामीलाई पापले अझै पनि थिचिरहेको छ, हामीलाई पुरानो स्वभावले थिचिरहेको छ, कुनै पनि चिन्ता र फिक्रीले थिचिरहेको छ, भोलि के खाउला र के लाउलाले हामीलाई थिचिरहेको छ। छ कि छैन भन्नुहोस् त? किन? किन हामी नयाँ सृष्टि को हौँ भन्ने कुरा हामीले बुझेका छैनौँ नि। अघि त्यही भएर मैले अघि पढेँ नि, हो हामी असल क्रिस्चियन छौँ होला, तर कति कमजोरीहरूले तपाईँ र मलाई राज्य गरिरहेछ। किन? हामीले ख्रिस्टमा हाम्रो स्थान हामीले नस्वीकारेको कारणले। अब हामीले स्वीकार्नु जरुरत छ। तपाईँ र म विजेताभन्दा बढी बनाइएका छौँ। नयाँ सृष्टि विजेताभन्दा बढी हो। सुन्दै हुनुहुन्छ नि? विजेताभन्दा बढी हो। नयाँ सृष्टिले सबै कुराहरूमाथि विजय प्राप्त गरेको छ। त्यसकारण तपाईँ र मैले यो कुरा जान्नु एकदम जरुरत छ। तपाईँ र म चाहिँ नयाँ सृष्टि हौँ। अनि यो कसरी तपाईँ र मेरो यो नयाँ सृष्टि हौँ भन्ने कुरो अब हामीले हाम्रो सोचाइबाट हामीले सुरु गर्नु जरुरत छ। धेरैचोटि हामी हौँ त हौँ त्यतिमै सकिरहेछ। अब हामीले त्यो मेन्टालिटी बनाउनु तयार हो, मेन्टालिटीबाट हामी जानु पर्यो। हाम्रो सोचाइ त्यो अनुरूप हुनु पर्यो, हाम्रो बोली वचन त्यो अनुरूप हुनु पर्यो, हाम्रो दैनिक व्यवहारमा हाम्रो त्यो अनुरूप हामी जिउनु सुरु गर्नु पर्यो। धेरैचोटि हामी यताउति गर्ने, हामी दुःख मात्रै मान्छेलाई देखाउँछौँ। अरे ख्रिस्टले ती सबैमाथि विजय प्राप्त गरेको छु त भन्नुभएको छ त, छैन र? हामी दुःख मात्रै देखाउँछौँ, म त यस्तो दुःख त्यस्तो दुःख यस्तो आज। अरे यीशुले भन्नुभएको छ, मलाई विश्वास गर्नेले मैले गरेको काम सँगसँगै अझ ठुल्ठुला कार्यहरू गर्नेछ। अरे एलियाले अगाडि नै एलियाले प्रार्थना गर्दाखेरि पिठो सिद्धिएन, भाँडामा तेल सिद्धिएन। हेर्नुहोस् त, तपाईँ र म नयाँ सृष्टि हौँ। तपाईँ र मलाई ख्रिस्टले विजेताभन्दा बढी बनाउनु भएको छ। कतिचोटि मान्छेहरूले भन्छ हो नि त्यो त हो, तर यथार्थमा, अरे यथार्थ पनि उहाँले परिवर्तन गर्नु सक्नुहुन्छ, सक्नुहुन्न? अरे त्यो त विश्वासमा त हो नि त, सोचेको त हो, तर अहिलेको मोडर्न वर्ल्डमा त जिउनु परेको छ नि त। अरे मोडर्न वर्ल्ड पनि ख्रिस्टले परिवर्तन गर्नु सक्नुहुन्छ। अहिले के मोडर्न वर्ल्डमा चाहिँ ख्रिस्टले काम गर्नुहुन्न? काम गर्नुहुन्छ नि। कोद्वारा काम गर्नुहुन्छ? कि यीशु आएर यहाँ काम गर्नु सुरु गर्नुहुन्छ? आउनुहुन्छ? आउनुहुन्न नि। यीशु तपाईँ र मद्वारा काम गर्नुहुन्छ। कति बेला? जति बेला तपाईँ र मैले हाम्रो पहिचान थाहा गर्न सक्छौँ। आज किन ख्रिस्टले हामीद्वारा काम गर्नु भएको छैन? किनकि हामीले हाम्रो पहिचान चिनेका छैनौँ। हामी ख्रिस्टमा आयौँ तर हाम्रो पहिचानमा हामी स्वीकारेका छैनौँ। हामी अझै पनि पुरानै कुराहरूले बोकी हिँडिरहेका छौँ। नयाँ स्वभाव त यस्तो पो रहेछ त, नयाँ हामी ख्रिस्टमा जन्मिसकेपछि त हामी त विजेताभन्दा बढी बनाइएका रहेछौँ। हामी नयाँ गरी जन्मिसकेपछि त ती सबै पुराना कुराहरू त खत्तम भइसकेको रहेछ। किन? यीशुले ती सबैलाई खत्तम गरिसक्नु भएको रहेछ। अब हाम्रो परिचय त यीशुसँग पो लुकाइएको रहेछ त भन्ने कुरो हामीले थाहा गर्नु जरुरत छ प्रियहरू। त्यस कारणले गर्दा आज म यहाँहरूलाई यो भन्न चाहन्छु, हामीले हाम्रो पहिचानलाई बोकेर हिँड्नु जरुरत छ। दिन प्रतिदिन बोकेर हिँड्नु भएन भने तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ। अब विराटनगरदेखि काठमाडौँ उड्नु पर्ने छैन त, अब नागरिकता लाइसेन्स पनि छैन, नागरिकता पनि छैन, पहिचान त त्यही हो नि, होइन र? अनि के गर्नुहुन्छ तपाईँ? प्लेनले चढ्नु दिँदैन, पास नागरिकता ल्याऊ, नागरिकता खै, नागरिकता तपाईँ के हो कसो, न आइडी कार्ड छ न पहिचान केही छैन, नागरिकता केही छैन, तपाईँ उड्नु सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ र मैले पनि त्यसरी नै हाम्रो क्रिस्चियन जीवनमा हरेक दिन हाम्रो पहिचान हामी बोकेर हिँड्नु पर्यो, हाम्रो पहिचानमा हामी चिन्नु पर्यो, हामी को हौँ भन्ने कुरो थाहा गर्नु पर्यो। नत्र भने शैतानले तपाईँ र मलाई प्लेन चढ्नु नदिएको जस्तै परमेश्वरले दिनुभएको सबै अधिकारहरूमा हामी प्रयोग गर्न सक्दैनौँ। परमेश्वरले दिनुभएको सबै कुराहरूमाथि अधिकार। उहाँले भन्नुहुन्छ, अस्ति अख्तियारको बारेमा पढ्दै गर्दाखेरि शत्रु सर्प र बिच्छीहरू तिमीहरूले समात्नेछौ, शत्रुको सबै कुराहरूमाथि अधिकार दिएको छु। 10:19 लुका। कुनै कुराले तिमीलाई हानि गर्नु सक्ने छैन।
त्यो हाम्रो परिचय हो। त्यो हेर्नुहोस् त, हामी कति ख्रिस्टमा कति शक्तिशाली रहेछौँ, परमेश्वरमा हामी कति शक्तिशाली रहेछौँ। शत्रुको कुनै कुराले तिमीलाई हानि गर्नु सक्ने छैन। रोग र बिमारहरूमाथि मैले तिमीलाई अधिकार दिएको छु। शत्रुको सबै कुरा, शत्रु भनेको हाम्रो शत्रु दियाबलस, शैतान। दियाबलस तपाईँ र मेरो शत्रु हो। मानिस तपाईँ र मेरो शत्रु। शत्रुको सबै कुराहरूमाथि भन्दा तपाईँले फेरि मान्छे सम्झिनु होला नि, फेरि छिमेकी सम्झिनु होला नि, अर्को कोही सम्झिनु, त्यो होइन। तपाईँ र मेरो छिमेकीलाई त हामीले प्रेम गर भन्छ बाइबलले, हो किन भन्नुहोस् त? तर हाम्रो शत्रु अदृश्य छ। हामी शरीरमा छौँ, तर हामी शरीरको लडाइँ लड्दैनौँ, हामी मासु र रगतको लडाइँ लड्दैनौँ। ईश्वरीय नाश गर्ने किल्लाहरू हामी तहस नहस गर्छौँ भन्छ परमेश्वरको वचनले। त्यसकारण हाम्रो शत्रु दियाबलस हो। आज तपाईँ र मैले हाम्रो पहिचान हरेक दिन हामीले चिनेका छैनौँ भने, हरेक दिन हाम्रो पहिचानमा हामी हिँडेका छैनौँ भने प्लेन चढ्नु नपाएर रुँदै रुँदै फर्किनु पर्यो। किन? 3500 रुपियाँ त गयो नि। अमेरिका हिँडेको, लन्डन हिँडेको, अस्ट्रेलिया हिँडेको, कोरिया हिँडेको, पासपोर्टै बोकेन रहेछ। अब के हुन्छ? पासपोर्ट छैन, टिकट काटेर गएको छ एयरपोर्टमा। अब के हुन्छ? मान्छे रुँदै रुँदै फर्किनु पर्दैन कि जानु दिन्छ? त्यही भएर प्रियहरू, हामीले हाम्रो पहिचानलाई जानेनौँ भने, हरेक दिन हाम्रो पहिचानमा हामी खडा हुन सकेनौँ भने, हरेक दिन हाम्रो पहिचान ख्रिस्टमा लुकाइएको छ भन्ने कुरो हामीले थाहा गरेनौँ भने, तपाईँ र मलाई शैतानले ढुट्टो बनाउँछ नि। किन? हामीले हाम्रो पहिचान गुमाइपठायो। चिना हराएको मान्छे एउटा कहाँ थियो नि, एउटा चिना हराएको मान्छे एउटा कथा छ नि, होइन र? कि छैन हौ? सुन्नु भएको छ कतिजनाले? चिना हराएको मान्छे अरे के? म चिना हराएको मान्छे भनेको भौतारिँदै हिँड्यो। किन चिनै हराइपठाएछ? आफ्नो पहिचानै गुमाइपठाएछ मान्छे, भौतारिँदै हिँडेकै हिँडेकै, जसले आउँदा जसले आयो उसले बचाउँछ त्यसलाई। किन उसले आफ्नो पहिचानै गुमाइपठायो? त्यसकारण प्रियहरू, हामी ख्रिस्टमा एउटा शक्तिशाली जाति हौँ। पुरानो त्यो जाति खत्तम भयो, ख्रिस्टले नयाँ जाति सुरु गर्नुभयो। आदमको सबै कुराहरू खत्तम भएर गए। अब तपाईँ र म ख्रिस्टमा नयाँ जाति, शक्तिशाली जाति भएका छौँ। हाम्रो पहिचान ख्रिस्टसँग छ। ख्रिस्टले जे कुरा गर्नु सक्नुहुन्छ हामी त्यो कुरा गर्नु सक्छौँ, किनभने उहाँले त्यो हामीलाई अधिकार दिनुभएको छ। उहाँले हामीलाई विजेताभन्दा महान बनाउनु भएको छ। अब हामीले हाम्रो पहिचानमा हामी खडा भएनौँ भने शैतानले तपाईँ र मलाई छल्नु सक्छ, कुनै पनि बेला छल्नु सक्छ। अनि तपाईँ र मलाई हामी विजेताभन्दा बढी हौँ, तर एकदमै हारपूर्ण जीवनमा ल्याउनु सक्छ। किन? हामीले हाम्रो पहिचान थाहा नगर्दाखेरि। त्यस कारणले ख्रिस्टमा हाम्रो पहिचान हामीले जान्नु जरुरत छ। एक नम्बरमा हामी नयाँ सृष्टि हौँ है। हाम्रो पहिचान ख्रिस्टसँग लुकाइएको छ। परमेश्वरले दिनुभएको सबै अख्तियार र अधिकार तपाईँ र मेरो हो। अनि हामी ती सबै पुरानो स्वभावमाथि विजय प्राप्त गरेका छौँ। आमेन। त्यस कारण तपाईँले यो नभन्नुहोस् साह्रै रिस उठ्छ, रिसाउने बानी चाहिँ छोड्नै सकेको छुइनँ। त्यो आदमदेखि आएको बानी हो, त्यसलाई छोड्न सक्नुहुन्छ। साह्रै अल्छी छु म त, अल्छी छोड्नै सकेको छुइनँ, त्यसलाई तपाईँ छोड्न सक्नुहुन्छ। म त चुरोट रोक्नै सकेको छुइनँ, त्यसलाई तपाईँ छोड्न सक्नुहुन्छ। म त व्यभिचार, एकजना मान्छेले त्यसो भन्यो, भिडियो नहाल्नु यो, एकजना मान्छेले त्यसो भन्यो, तपाईँ मिसनरी हुनुहोस्, प्रभुको राज्यमा ठुलो काम गर्नुहोस्, सेवकाईमा बढ्नुहोस्। उसले के भन्यो भने, एउटा काम गर्नु मैले छोड्नै सकेको छुइनँ, एउटा काम चाहिँ, एउटा बानी चाहिँ छोड्नै सकेको छुइनँ, व्यभिचारमा परेकै मान्छे त। किन उसले आफ्नो, ऊ त्यो व्यभिचारदेखि निस्किनु सक्थ्यो नि त, उसले आफ्नो पहिचान थाहा गरेन। म ख्रिस्टले व्यभिचारमाथि विजय प्राप्त गर्नुभएको छ कलवरी क्रुसमा। आदमको स्वभाव हो नि व्यभिचार त। म ख्रिस्टसँग क्रुसमा टाँगिँदाखेरि म क्रुसमा मरे, म ख्रिस्टसँग जी उठेको छु, अब मसँग नयाँ स्वभाव छ। उसले त्यो बिर्स्यो। अनि कता कता पापमा हिँड्दा हिँड्दा अहिले कतातिर कतातिर छ अहिले म जान्दिनँ। फेरि हाम्रो क्रिस्चियनिटी यस्तो छ कि त्यो पापमै बसेको मान्छेले नि आएर प्रार्थना गरेन, होइन प्रार्थना त गर्छ, प्रार्थना गर्छ राम्रो, त्यो पापीको प्रार्थना प्रभु सुन्नुहुन्न भन्नुपर्छ तपाईँ र मैले सक्नुपर्छ। किनभने यदि पापी जीवन जिउँदैछ भने कसरी उसले आएर चर्चमा वचन बाँड्न सक्छ? हुँदैन। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र मैले हाम्रो पहिचान ख्रिस्टमा, हामी नयाँ सृष्टि हौँ, हामी शक्तिशाली जाति बनाइएका छौँ। परमेश्वरले सबै अधिकारले भरिपूर्ण पार्नु भएको छ, शत्रुको सबै कुराहरूमाथि शक्ति दिनुभएको छ। यो हामीले हाम्रो नयाँ पहिचान हो। आमेन। यो हाम्रो नयाँ पहिचान हो। कुनै पनि पुरानो स्वभावको बानी बेहोराले हामीलाई धकेल्न सक्दैन। अब तपाईँ र मैले हाम्रो पहिचान गुमायौँ भने शैतानले तपाईँ र मलाई गोल खेल्छ। गाह्रो अवस्थामा हामी पुग्न सक्छौँ। रोग र बिमारमाथि हामीलाई विजय दिनुभएको छ। उहाँले भन्नुहुन्छ, तिमीहरूले मेरो नाउँमा रोगी बिरामीमाथि हात राख्नेछौ, तिनीहरू के हुनेछन् अरे? यो हाम्रो अख्तियार हो, यो हाम्रो अख्तियार हो। त्यसकारण प्रियहरू, प्रभुले यहाँलाई धेरै आशिष दिउन् र तपाईँहरूले ख्रिस्टमा नयाँ पहिचानमा तपाईँहरू नयाँ सृष्टि हुनुभएको छ। हामी नयाँ सृष्टि हौँ। पुरानो कुनै पनि स्वभाव अब हामीमा छैन। नयाँ कुरामा पुरानो कुराबाट मिसाएर नयाँ बनाउँदैन। के भन्छ नयाँ सृष्टि? नयाँ सृष्टि नयाँ कुराबाट तयार हुन्छ, पुरानो कुरा मिसाएर होइन। अब हामी नयाँ सृष्टि हौँ। त्यस कारणले गर्दा प्रभुले यहाँहरूलाई धेरै आशिष दिउन्। यहाँहरूको जीवन एकदमै प्रभुमा बढेर गएको होस्। हरेक दिन यहाँहरूले थाहा गर्नुहोस्, म नयाँ सृष्टि हुँ। हरेक दिन तपाईँहरूले स्वीकार गर्नुहोस्, म नयाँ सृष्टि हो। ममा ख्रिस्टको स्वभाव छ, ममा ख्रिस्टको विजय छ, ममा ख्रिस्टको शक्ति छ, किनभने म ख्रिस्टमा लुकाइएको छु। आमेन, आमेन। हुन्छ, परमेश्वरले आशिष दिउन्। हामी प्रार्थना गरौँ।